हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भिडियोमा। साथीहरू, आज पनि फेरि मैले बाटैबाट भिडियो सुरु गर्दैछु, किनभने घरबाट निस्किँदा निस्किँदा सुरु गर्नै भ्याउँदिनँ के साथीहरू, किनभने सानो नानी छ, त्यही भएर भ्याउँदिनँ, बाटैबाट सुरु गर्नुपर्छ। हामी चाहिँ अहिले बाहिर घुम्न जाँदैछौँ बुढाको छुट्टी भएको बेलामा। साथीहरू हेर्दै गर्नुहोला है। ल साथीहरू, सिग्नल पर्यो, सिग्नल ल साथीहरू, हामी त घुम्न हिँडेको कैलाशगिरी भन्ने ठाउँमा। अघि त्यहाँ सिग्नल परेर, कस्तो सिग्नल पर्यो भने त कस्तो झ्याउ हुन्छ क्या। धन्न बेलुका बेलुका हिँडेछौँ र त्यति घामले पोले छैन, नत्र भने त कस्तो घामले पोल्छ साथीहरू। ल है साथीहरू, हो यो चाहिँ क्रिकेट स्टेडियम हो है साथीहरू। यहाँ चाहिँ ठुल्ठुलो म्याचहरू खेल्ने स्टेडियम हो भन्नु। हिजो अस्ति साथीहरू यहाँ आइपिएल चल्दै थियो, अनि मेरो बुढाहरू आएको थियो कि यहाँ हेर्नलाई। बेसरी भिड हुन्छ यहाँ खेल्ने बेलामा चाहिँ साथीहरू, कस्तो राम्रो बनाउँछ। यहाँ त केबुल कार पनि हिँड्छ हौ तलबाट, यता जाँदै रहेछ। हामी चाहिँ माथि जाँदैछ केबुल कार। ल है साथीहरू, फाइनली आइपुग्यो। ल यही है साथीहरू कैलाशगिरी भन्ने ठाउँ। यतातिर यस्तो छ, सर पारेर। ल हेर्नु साथीहरू, यतातिर चाहिँ बनाउँदै रहेछ के, नत्र यहाँबाट तलतिर समुद्र हेर्ने ठाउँ थियो। बाउ छोरीलाई नजाऊ भनेको त उता उता गयो। ल साथीहरू, जताबाट नि समुद्रै देखिन्छ, यतातिर बनाउँदै रहेछ के। अस्ति नै त बनाएकै थियो, अहिले फेरि नयाँ बनाउन लागेछ साथीहरू।
त्यो अस्ति नै कति वर्ष अगाडि बनाएको थियो, कति वर्षपछि आएको नि त, 2 वर्ष अघि 3 वर्षपछि आएको। अब पहिले पुरानो यो थियो, अहिले यहाँ नयाँ यो नयाँ बनाएपछि त कति राम्रो देख्छ अब।
यहाँ माथि थियो पुरानो साथीहरू, अहिले यहाँ तलबाटै उठाएर रहेछ। अब राम्रो देखिने।
त्यो सबै यो समुद्र भ्यू हेर्नलाई हो कि समुद्रलाई हेर्न हो। अहिले 4 5 5 6 कति 5 बजी छ त्यो 5 6 7 खोइ 5
5:30 भयो होला नि।
4 4:30 हो भयो, ए 4 5:30 भयो होला। त्यो भएर अलि राम्रोसँग नदेखेको, त्यो घाम भयो भने त एकदम राम्रो देख्छ।
यही बाटो हो साथीहरू हामी आएको, उयो यी तलको।
यो त कोही तल तल जुम गर न,
ल साथीहरू, हजुरहरूलाई पनि welcome छ है कैलाशगिरी घुम्नलाई। हामी यताबाट आउँदैछ साथीहरू, सर पारामा।
त्यो माथि देख न,
ए यहाँनिर रहेछ साथीहरू, यी नानीहरू खेल्ने ठाउँ त, कपमा फोटोहरू हाल्ने। आजभोलि यस्तो त जता नि राख्छ। अनि कति भिड हुन्छ क्या साथीहरू, त कति धेरै कति धेरै मान्छेहरू माथि माथि जाँदैछ।
2-3 साल अगाडि अन्त भन्दा त अहिले त ओहो कति कति फरक बनाइरहेछ कि।
फरक नि त। ल साथीहरू, कैलाशगिरीमा नि कति छ। यता शिव पार्वतीको नि मूर्ति साथीहरू। अनि यता साइडमा उहाँ बस्ने ठाउँ छ पानी पर्दाखेरि। यता यता यस्तो छ, कति
अगाडि अगाडि गएर
कति ठुलो छ क्या ठाउँ साथीहरू। आज एक दिन त घुमेरै जाउँ न।
अझ दिनमा आयो भने झन् कति मजा हुन्छ।
कति राम्रो हुन्थ्यो, कति राम्रो देख्यो।
दिनमा झन्।
अहिले 5 बजीभन्दा धेरै भयो होला। यो यसलाई यही भन न।
ल साथीहरू, साइक्लिङ उहाँबाट सर
त्यो जुम गर न त्यो त्यहाँ।
ऊ यहाँसम्म रहेछ कि साथीहरू। ऊ झुन्डेर गयो साथीहरू। साइक्लिङ भनेको त यो झुन्डेर जाने पो रहेछ।
साइक्लिङ पनि छ कि?
ठुलो मान्छेको फेरि अलि माथिबाट रहेछ, सानोको तलबाट रहेछ। ए साइक्लिङ पनि रहेछ साथीहरू। होइन यहीँ के के रहेछ एकै ठाउँमा। ऊ साइक्लिङ उताबाट झुन्डेर आयो, सबै एकै ठाउँमा रहेछ साथीहरू। ल है साथीहरू, आज कैलाशगिरी भन्ने ठाउँमा घुम्न आएको। धेरै घुमेर त सकेन, अलिकति घुम्यो। हामी जति घुम्यौँ त्यति भिडियो बनाएको छु साथीहरू। अर्कोचोटि आउँदाखेरि फेरि उता उतातिर घुमेर देखाउने छु, किनभने धेरै ठुलो ठाउँ छ के, त्यही भएर घुमेर सकिँदैन एकै दिनमा। गर्मी भएर नि हामी घरबाट ढिलो आएको थियो, अनि त्यही भएर नि धेरै घुमेन साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा साथीहरू भन्दै मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला है साथीहरू। अनि पुरानो साथीहरूलाई धेरै धेरै माया। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने हजुरहरूलाई स्वागत छ भन्दै आजलाई यति नै। फेरि भेटौँला अर्को भिडियोमा साथीहरू। Bye bye. अनि मेरो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु है साथीहरू। ल बाई बाई।